सबभन्दा पहिला चाहिँ मैले शिवशक्ति भोजनालयको सञ्चालकज्यूसँग आग्रह गरेको थिएँ, मलाई कुनै मिडियाको नम्बर उपलब्ध गराइदिनु पर्यो सर भनेर उहाँसँग रिक्वेस्ट गरेँ होइन। त्यो गरिसकेपछि उहाँले दिनेश एफएमको पत्रकारको नम्बर उपलब्ध गराइदिनु भयो। अनि उहाँ सरसँग मैले कुरा गरेँ फोनमा, यस्तो यस्तो समस्या सर, समाचार दिने विचार हो, कसरी दिउँ भन्दाखेरि उहाँले मान्छे पठाउनु भयो। मान्छे पठाइसकेपछि यही बेडबाट नै उहाँले समाचार टिपोट गरेर लग्नुभयो। अनि लगिसकेपछि उहाँले चाहिँ समाचार प्रसारणमा ल्याउनमा सहयोग गर्नुभयो दिनेश एफएमबाट। अनि दिनेश एफएमको समाचार प्रसारणमा आइसकेपछि सुनेर हजुरहरू जस्तै दुईजना हिजो पनि पुग्नु भएको रहेछ। अब मैले उहाँलाई पनि भेट्न सकिनँ, औषध ल्याउन गएको थिएँ। आज हजुरहरू पुग्नुभयो। अब समाचार प्रसारण गर्नमा चाहिँ दिनेश एफएमको हात हो र नम्बर उपलब्ध गराउनमा चाहिँ शिवशक्ति भोजनालयको सञ्चालकज्यूले चाहिँ सहयोग गर्नुभएको थियो।
चाहिँ यो न्युज हेरिसकेपछि हामी हिजो जेसिज एभरेस्ट पूर्व विद्यार्थी परिवारको मिटिङमा चाहिँ मैले प्रस्ताव राखेको थिएँ। उहाँहरूले त्यो दिनेश अनलाइनको न्युजमा पनि सहयोगको लागि याचना गर्नुभएको थियो। त्यही अन्तर्गत हामीले आफ्नो सामाजिक कर्तव्य ठानेर जेसिज एभरेस्ट इङ्ग्लिस स्कुलमा पढेका पूर्व विद्यार्थीहरूले स्वतःस्फूर्त रूपमा 9,000 रुपियाँ सङ्कलन गरेर उहाँलाई सहयोग गरेका छौँ र अन्य सामाजिक सङ्घ संस्थालाई पनि अनुरोध गर्न चाहन्छु। उहाँहरू एकदम अवस्था चाहिँ विपन्न रहेछ, आर्थिक अवस्था एकदमै कमजोर रहेछ। बच्चाहरू एउटा 4 वर्षको, एउटा 1.5 वर्षको, दुईटा चाहिँ घरको पर्खाल भत्केर 4 महिना र 1.5 वर्षको घरको पर्खाल भत्केर घाइते भएका रहेछन्। अन्य सामाजिक संस्थाहरूलाई पनि यस सामाजिक कार्यमा जुट्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु।